Hello friends, welcome back to my channel. सधैँ जस्तै आज पनि हजुरहरूको लागि नयाँ भिडियो लिएर आएका छौँ। एचए लगायत अन्य स्वास्थ्य फ्याकल्टीको इक्जाममा धेरै पटक सोध्ने प्रश्नहरूमध्ये आज हामी एचआइभी एड्सको बारेमा कुरा गर्छौँ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु र साइडमा भएको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। त आजको हाम्रो फर्स्ट स्लाइडमा छ एचआइभी र एड्सको इन्ट्रोडक्सन। त्यस्तै HIV human immunodeficiency syndrome, यसको फुल फर्म हो। HIV is a virus that attack the immune system, which is our body natural defense against illness and attack and destroy T helper cell CD4 cell. HIV एउटा भाइरस हो जसले चाहिँ हाम्रो इम्युन सिस्टममा एट्याक गर्छ, जुन चाहिँ हाम्रो शरीरको रोगसँग लड्ने नेचुरल डिफेन्स मेकानिजम हो र CD4 टाइपको टी हेल्पर सेललाई एट्याक गरेर त्यसलाई डिस्ट्रोय गर्छ। त्यस्तै हाम्रो एड्सको फुल फर्म छ acquired immunodeficiency syndrome. AIDS is a condition include a set of symptom. AIDS is caused by the HIV virus. AIDS एउटा यस्तो कन्डिसन हो जसमा धेरै किसिमको सिम्टम देखिन्छ। एड्स चाहिँ एचआइभी भाइरसले गर्दा हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट स्लाइडमा छ इटियोलोजी, यो हुने मुख्य कारणहरू। हाम्रो फर्स्ट पोइन्टमा छ human immune deficiency virus first and second, HIV first and second. त्यस्तै हाम्रो सेकेन्ड पोइन्टमा छ common fluid that can transmit HIV virus. यहाँ केही साधारण फ्लुइडहरू छन् जसले एचआइभी भाइरस सार्न सक्छ, जस्तै कि फर्स्ट पोइन्टमा छ ब्लड, सेकेन्डमा semen saliva, third vaginal secretion and fourth breast milk. यो सबैले गर्दा एचआइभी सर्छ। त्यस्तै हाम्रो नेक्स्ट स्लाइडमा छ mode of transmission of HIV are as follow. Transmission के अरे एचआइभी को ट्रान्समिसन फर्स्ट हाम्रो पोइन्ट छ एउटा सेक्सुअल कन्ट्याक्ट। सेक्सुअल कन्ट्याक्टबाट कसरी सर्छ HIV? Major mode of transmission यसको heterosexual is a commonest mode of transmission. Heterosexual एउटा कमनेस्ट मोड अफ ट्रान्समिसन हो एचआइभी को। त्यस्तै risk of transmission is higher in a homosexual and during genital region. होमोसेक्सुअलमा ट्रान्समिसनको risk high हुन्छ। त्यस्तै हाम्रो थर्ड पोइन्टमा छ risk of transmission more in anal sex than vaginal sex. More is from male to female than female to vaginal sex भन्दा एनल सेक्समा ट्रान्समिसनको रिस्क हाई हुन्छ। पुरुषबाट महिलामा बढी सर्ने चान्स हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट पोइन्टमा छ, लास्ट पोइन्ट छ हाम्रो यो मोड अफ ट्रान्समिसनको risk of transmission is 0.1 to 1%. ट्रान्समिसनको risk per sexual contact 0.1 to 1% हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट स्लाइडमा छ ट्रान्समिसनको parental route and blood route. यसको फर्स्ट पोइन्टमा छ ब्लड ट्रान्सफ्युजन, ब्लड ट्रान्सफ्युज गर्दा। त्यस्तै सेकेन्ड पोइन्टमा छ injecting drug, sharing needle, drug inject गर्छ र गर्दा र निडल सेयरिङ गर्दा। त्यस्तै थर्ड पोइन्टमा छ risk of transmission is greater than 90%। यसमा ट्रान्समिसनको रिस्क 90% भन्दा बढी हुन्छ। त्यस्तै हाम्रो ट्रान्समिसनको थर्ड पोइन्टमा छ मदर टु फिटस, आमाबाट बच्चामा। त्यो फर्स्ट पोइन्टमा छ ट्रान्सप्लासेन्टल, आमाको गर्भमा प्लासेन्टाबाट नि सर्न सक्छ। त्यस्तै ब्रेस्ट फिडिङ, गर्भवती सङ्क्रमित आमाको दुध खुवाउँदा सर्न सक्छ। त्यस्तै risk of transmission is about 30%। यसमा ट्रान्समिसनको रिस्क लगभग 30% हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट स्लाइडमा छ क्लिनिकल फिचर। यसको सिम्टम फिभर, फ्याटिग्यु, थकान लाग्नु, मलाइज, डिस्कम्फर्ट फिल हुनु, वेट लस हुनु र साथसाथै डायरिया पनि लाग्नु, वेट लस पनि हुन्छ, यसमा तौल घट्ने गर्छ। अब यसको साइनमा चाहिँ लिम्फोडेनोप्याथी, लिम्फ नोडको इन्लार्जमेन्ट, त्यस्तै वेस्टिङ छ, शरीर कमजोर हुँदै जान्छ, ओरल क्यान्डिडा जुन चाहिँ एउटा फङ्गल इन्फेक्सन हो, पेरिएनल हर्पेक्स, एनलको साइडमा ब्लिस्टर आउनु, सानो सानो फोका जस्तो हुन्छ, यो चाहिँ हर्पेक्स सिम्प्लेक्स भाइरसले गर्दा हुन्छ। त्यस्तै स्प्लिनोमेगाली स्प्लिनको इन्लार्जमेन्ट हो।
हाम्रो नेक्स्ट स्लाइडमा छ diagnostic criteria of AIDS according to WHO। यहाँ डायग्नोस्टिक क्राइटेरिया चाहिँ डब्लुएचओको अनुसार दुईवटा मेजर क्राइटेरिया छ, एउटा माइनर क्राइटेरिया छ। मेजर क्राइटेरियामा चाहिँ weight loss greater than 10% of the body weight, शरीरको तौल 10% भन्दा बढी हुन्छ। त्यस्तै फिभर 1 मन्थ, फिभर पनि एक महिनाभन्दा पनि बढी हुन्छ। Chronic diarrhoea greater than 1 month। त्यस्तै यसमा माइनर क्राइटेरियामा छ persistent cough greater than 1 month। Second पोइन्टमा छ जेनरलाइज पेराइटी डर्माटाइटिस। त्यस्तै थर्ड पोइन्टमा छ हर्पेस जोस्टर। फोर्थमा छ ओरल फ्यारेन्जियल क्यान्डियासिस, सरी क्यान्डिसारा। त्यस्तै लास्ट पोइन्ट छ हाम्रो जेनरलाइज लिम्फेडेनोप्याथी। हाम्रो नेक्स्ट स्लाइडमा छ according to CDC definition, a patient has AIDS if they are infected with HIV and have either Center of Disease Control CDC definition को अनुसार CD4 T cell count below 200 cell per micro L or CD4 cell T cell percentage of the total lymphocyte of the less than 50% or one of the defining illness। हाम्रो नेक्स्ट स्लाइडमा छ यसको diagnosis ELISA, enzyme linked immunosorbent assay। ELISA भनेको एउटा टेस्ट हो। यो टेस्टले डिटेक्ट गर्छ कि ब्लडमा एन्टिबडी कति छ। त्यस्तै हाम्रो नेक्स्ट पोइन्टमा छ western blot test detect protein confirmatory test। Protein confirmatory test हो यो western blot test। Protein confirm गर्नका लागि यो टेस्ट गरिन्छ। त्यस्तै हाम्रो म्यानेजमेन्ट, यसको म्यानेजमेन्ट कसरी गर्ने? सोसल रिहेबिलिटेसन, सामाजिक पुनर्स्थापना गर्ने, treatment of opportunistic infection, opportunistic इन्फेक्सनको treatment गर्ने। त्यस्तै एन्टिरेट्रोभाइरल थेरापीमा चाहिँ जिडोभुडिन, ल्यामिभुडिन। त्यस्तै हाम्रो नेक्स्ट पोइन्टमा छ nevirapine are used in combination। त्यस लास्ट पोइन्टमा छ प्रिभेन्सन अफ ट्रान्समिसन। ट्रान्समिसन नहोस् भनेर रोकथाम गर्ने त्यसको। त्यस्तै हाम्रो नेक्स्ट स्लाइडमा छ यसको prevention of HIV infection are as follow। यसको एचआइभी इन्फेक्सनको प्रिभेन्सन केही पोइन्टहरू छ। फर्स्ट पोइन्टमा छ avoid sexual contact with many partner, धेरैजना पार्टनरसँग शारीरिक सम्बन्ध नबनाउने। Use of condom during sexual contact, शारीरिक सम्बन्ध बनाउँदा अनिवार्य रूपमा कन्डम प्रयोग गर्ने। Avoidance of needle sharing, needle सेयरिङलाई avoid गर्ने। त्यस्तै screening of blood and blood product, blood र ब्लड प्रोडक्टको स्क्रिनिङ गर्ने। Avoidance of pregnancy by HIV infected ladies, HIV infected महिलाले प्रेग्नेन्सीलाई एभोइड गर्ने। Public awareness about HIV AIDS, HIV एड्सबारे public awareness गर्ने। हेल्थ एजुकेसन, स्वास्थ्य शिक्षाहरू दिने, खास गरेर रिप्रोडक्टिभ एज ग्रुपको मान्छेलाई। हस्त साथीहरू, आजको भिडियो यति नै थियो। हस्त धन्यवाद। भिडियो मन परे लाइक सेयर गर्नुहोला र हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्नुहोला। हस्त धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेटौँला।